जय श्री हरि, जय श्री राधे। आजबाट हजुरहरू समक्षमा हामीले श्रीमद् भगवत गीता जुन नेपालीमा श्लोकबद्ध गरिएको छ, जसलाई कोमल गीता भनेर भनिन्छ। कोमल गीता दिनको एक एक अध्यायको दरले युट्युबको माध्यमद्वारा हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हजुरहरूले जरुर दिनको एक अध्याय, दुई अध्याय कति सक्नुहुन्छ श्रवण गर्दै अगाडि बढ्नुहोला, हामीलाई अवश्य पनि राम्रो हुन्छ। श्रीमद् भगवत गीताको पाठ हामीले दैनिक गर्नुपर्दछ। यदि सकिएन भने पनि श्रवण गर्नुपर्दछ। दैनिक हामीले यसरी श्रवण गर्दै अगाडि बढियो भने हामीलाई अवश्य पनि भगवत धाम प्राप्ति हुन्छ। गीताको महात्म्यको, गीताको महत्त्वको वर्णन गर्न त धेरै कठिन छ। श्रीमद् भगवत गीताको हामीले नित्य श्रवण गरियो भने हाम्रा पितृहरू पनि प्रसन्न बन्नुहुन्छ भनेर शास्त्र आदिमा उल्लेख गरिएको छ। हामीले चाहिँ अश्वमेध आदि गरिएका विभिन्न यज्ञको भन्दा ज्यादा हामीले फल चाहिँ श्रीमद् भगवत गीताको, कोमल गीताको चाहिँ श्रवण गर्नाले प्राप्त गर्न सक्दछौँ। यसको पाठ गर्नाले हामीले अधिकाधिक पुण्य प्राप्त गर्न सक्दछौँ। हाम्रा सारा पाप राशिहरू नाश भएर जान्छ। घरमा चाहिँ नकारात्मक ऊर्जाहरू छ, भूत प्रेत आदिको बाधा आदि छ भने यो पनि शान्त भएर जान्छ अरे। हाम्रो चाहिँ शरीरमा सकारात्मक ऊर्जा उत्पन्न हुन्छ। धेरै ठुलो महत्त्व छ। त्यसैले हजुरहरू समक्षमा हामीले राख्नेछौँ। दिनको एक एक अध्याय हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। पछाडि पछाडि पनि हजुरहरूले दैनिक श्रवण गर्नुहोला। यसलाई खोलेर खोजेर अवश्य पनि हामीलाई राम्रो हुनेछ। आउनुहोस् अब लागौँ। आज प्रथम दिन प्रथम एक अध्यायबाट हामी श्रवण गर्दैछौँ। दिनको एक एक अध्याय राख्नेछौँ। ओम श्री गणेशाय नमः। श्रीमद् भगवत गीता कोमल गीता। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नेपालीले बुझौँ कृष्ण गीताका धर्मको गति, गीता कोमल गीताको गान गर्दै यथामति। धृतराष्ट्र उवाच। धृतराष्ट्रले प्रश्न गर्दै हुनुहुन्छ। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय, कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। सञ्जयसँग धृतराष्ट्रजीले प्रश्न सोध्नुभयो। यसरी अगाडि गएर सञ्जयजीले बताउँदै हुनुहुन्छ। देखि पाण्डव सेनाको वज्रव्यूह महाधन, श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। हेर्नुहोस् गुरुकै शिष्य धीमान द्रुपद पुत्रले यो ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर, महारथी श्री द्रुपद युयुधान विराटर। धृष्टकेतु चेकितान काशीराज पराक्रमी, पुरुजित श्री कुन्ती भोज शिविराज नराग्रणी। उत्तमौजायुधामन्यु सौभद्र द्रौपदी सुत, महारथी हुन रणमा छन् सबै सुर अद्भुत। हाम्रा यी सैन्यमा ठुला जो सेनापति छन् सब, गुरुजी भन्दछु उनको नामादिक सगौरव। हजुर भीष्मजी कर्ण अश्वत्थाम विकर्ण र भूरिश्रवा कृपाचार्य समितिञ्जय दुर्धर। अरू पनि म भन्दामा गर्ने प्राण समर्पण, शस्त्रास्त्र युद्ध मर्मज्ञ लडाका छन् कडोरना। भीष्मले हाँकिएको यो हाम्रो सैन्य अगाध छ, थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। प्रवेशद्वार सारामा आफ्नो ठाउँ लिकन, तपाईहरूले गर्नु भीष्मकै अवरक्षण। अब त्यस पछाडि युद्ध प्रारम्भको शङ्खध्वनि हुन्छ। यस्तैमा उनमा हर्ष वर्षाई भीष्म वीरले, सिंहनाद गरी शङ्ख बजाए खुब जोरले।
त्यो साथै शङ्ख कर्णाल नगारा ढोल मादल, बजे संग्रामका बाजा घन्क्यो भुवन मण्डल। अनि श्वेताश्वले युक्त महारथ महास्थित, कृष्ण अर्जुनले शङ्ख बजाए दिव्य अद्भुत। श्री कृष्णले पाञ्चजन्य देवदत्त किराटले, पौण्ड्र नाम महाशङ्ख बजाए वीर भीमले। अनन्त विजयी शङ्ख बजाए धर्मराजले, मणिपुष्पक सौघोष माद्रीका दुई पुत्रले। महारथी शिखण्डी र धनुष्मान काशिकेश्वर, अजेय सात्यकी अनि धृष्टद्युम्न विराट र द्रौपदी पुत्र सौभद्र राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शङ्ख हामी तयार छौँ भनी। घन्की घनक्क त्यही शब्द आकाश पृथ्वीभरि, सारा कौरव सेनाको चिरियो हृदय चरचरी। अर्जुनबाट सेना आदिको निरीक्षण हुँदैछ। अब हेरी तयार ती सारा कुरु सैन्यहरू कन, शस्त्र सम्पात बेलामा उठाई धनु अर्जुन। अर्जुनजीले भन्दै हुनुहुन्छ भगवान श्री कृष्णजीसँग, श्री कृष्णसँग यो बिन्ती गर्न लागे नगीचमा, लानुहोस् रथ यो मेरो यी दुई सैन्य बीचमा। म हेरौँ पहिले कृष्ण युद्धलाई खडा हुने, को को रहेछन् को माथि मैले शस्त्र उठाउने। दुर्बुद्धि दुर्योधनको युद्धमा जय खातिर, जम्बा भएका जो जो छन् हेर्दछु म तिनैतिर। सञ्जयजीले अगाडि गएर धृतराष्ट्रजीलाई बताउँदै हुनुहुन्छ, यस्तो अर्जुनले बिन्ती गरिएका नरोत्तम, ती दुवै सैन्यको बीच राखेर रथ उत्तम। भीष्म द्रोणहरू राजाहरूका सामुमा अनि बोल्नुभो पार्थ लौ हेर जम्मा कौरव भनी। त्यहाँ अर्जुनले देखे बाबु बाजे सगी जन, गुरु मामा दाजु भाइ छोरा नाति अनेकन। त्यस्तै प्रेमी र ससुरा इत्यादि हजारन, देखि दुवै सैन्यतर्फ आफ्ना बन्धुहरू कन। युद्ध गर्नको इच्छाले त्यहाँ जम्मा भएका आफ्ना सम्पूर्ण बन्धु बान्धव आदिलाई देखेर त्यो समयमा कुन्ती पुत्र अर्जुनजीले एकदम खिन्न भएर दिगदार हुँदै भगवान श्री कृष्णजीसँग भन्न लाग्नुभयो। लागि ठूलो दया दिक्क भई अर्जुनले भने, हे कृष्ण देखि स्वजन युद्ध निम्ति खडा हुने। मेरा अङ्ग सबै गल्छन्, मुख अत्यन्त सुक्त छ, शरीरमा कम्प हुन्छ, रोमाञ्च पनि आउँछ। हातबाट धनु खस्छ, छाला भदभती पोल्दछ, टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ। अर्जुनजीको मनमा अब खेद उत्पन्न हुँदैछ। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस त मारिरणमा कल्याणै छैन ठान्दछु। अर्जुनजीले अब स्वजनहरूप्रति मोह राख्दै हुनुहुन्छ। यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि, के भयो राज्यले फेरि भोग जीवनले पनि। जसका निमित्त चाहिन्थ्यो राज्य भोग सुखादिक, धन प्राण सबै छोडी उनै छन् समरोत्सुक। गुरु बाबुहरू बाजे साला मामा सँगी जन छोरा नाति भाइ बन्धु स्वसुरादि हजारन। पृथ्वीको के कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आई लागे पनि सब। मारी कौरव यी हाम्रो के भलो हुन आउला, आतताई पनि बन्धु मार्नाले पाप लाग्ला। तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव, कसो गरी सुखी हौला बन्धु मारेर माधव। हुन त यिनी देख्दैनन् बसमा परिलोभको, यो मित्र द्रोहको पाप यो दोष कुलनाशको। यो कुलक्षयको दोष देख्ने हामीले किन, यो पापबाट हट्नामा नजान्ने हे जनार्दन। नासिए कुल नासिन्छ कुल धर्म सनातन, धर्मका नाशले उष्मा पाप फैलिन्छ भीषण। फैलिँदा कुलमा पाप कुल स्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रँदा कृष्ण वर्ण शङ्कर बढ्दछन्। कुलघाती र कुलको नरकैलाई शङ्कर, हुन्छ पितृहरू गिर्छन् पिण्ड पानी भई पर। वर्ण साङ्कर्यका मूल दोषले कुलघातीका, उखाडिन्छन् जाति धर्म कुल धर्म अगाडिका। सुन्दछौ कुलका धर्म जसका विच्छिन्न बन्दछन्, तिनको नरकमा वास सर्वदा हुन्छ भन्दछन्। अहो ठुलो पाप गर्न भएछौँ हामी तत्पर, राज्यको लोभले बन्धु मार्न आँट्यौँ सरासर। बरु शस्त्रास्त्र केही लिन्न मलाई शस्त्र लिकन, दुर्योधनादिले मारुन् यही भलो छ जनार्दन। सञ्जयजीले अब धृतराष्ट्रजीलाई बताउँदै हुनुहुन्छ। यति भनेर रणमा शोक व्याकुल अर्जुन, फ्याँकी धनुर्बाण थाले रथभित्र बसिरुन। जय जय श्रीमद्भागवत गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः।